पाक रिश्ते की डोरी में बंध के तू चली आई मेरे अंगना। जब तक है जीवन, जब तक है सांसें। एक दूसरे के बनके हमें रहना। सुबह की धूप जैसे तू गुनगुनी सी लगे, चाहत के जोड़े में कलियों के जैसी लगे। दिल की मेरे है ये दुआ, सुनता है मेरा खुदा। संग संग हम रहे सदा।
दुलहा दुलाका लुकन्ते लगायत पास्टर गुरुबाहरू, अगुवाजनहरू सबै उपस्थित, दुलाहा पक्षबाट जन्ती भएर आउनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र दुलै पक्षबाट निमन्त्रणा पाएर आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो पवित्र विवाह समारोहको सञ्चालक हैसियतले यहाँ सबैजनालाई अभिवादन, जय मसीह। पवित्र विवाह समारोहलाई हामी सुरुवात गर्नेछौँ र यस पवित्र विवाह समारोहलाई प्रार्थना गरेर प्रभुको हातमा राख्नको लागि म यतिखेर हाम्रो भैरवस्थानको इसाई जीवन ज्योति मण्डलीका एल्डर हर्क रम्तेलज्यूलाई म अनुरोध गर्न चाहन्छु।
और वफा का।
परमेश्वरलाई धन्यवाद। यहाँहरू सबलाई जय मसीह। हुन्छ, आजको यो खुसीको दिन, यो शुभ विवाहको दिन, आज हामी यसरी परमेश्वरको भवनमा छौँ। हामी जतिजना यस भवनभित्र उपस्थित छौँ, हामी सबै हामी प्रार्थना गर्नेछौँ। धन्यवाद पिता जीवित परमेश्वर, तपाईँ स्वर्ग पृथ्वी सृष्टि गर्ने हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामी आज यो दिन समय तपाईँ परमेश्वरलाई हाम्रो हृदयदेखि नै तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र प्रभु आज विशेष गरेर यो खुसीको दिन आज साँच्चै नै प्रभु जुन विवाह हुँदैछ, बहिनी लगायत भाइ, आज दुई घर परिवारमा साँच्चै नै प्रभु एउटा विवाहको बन्धनमा बाँधिँदै हुनुहुन्छ। प्रभु आज यस खुसीको अवसरमा हामी आजको यस विवाहको सम्पूर्ण यो सङ्गति अनि यो प्रार्थना यो सबै यो भागलाई तपाईँ परमेश्वरको हातमा सुम्पिन्छौँ। प्रभु तपाईँ परमेश्वरले आफ्ना छोरा छोरीलाई तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। उहाँहरूको साँच्चै यो विवाहिक अनि यो जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। र प्रभु हामी प्रार्थना गर्छौँ जुन साँच्चै प्रभु यो समय प्रभु हाम्रो सञ्चालनकर्तालाई तपाईँ परमेश्वरको हातमा सुम्पिन्छौँ। जति पनि सञ्चालन गर्नेमा जति भागहरू छन् तपाईँ परमेश्वरको आत्माले चलाउनु भएको छ बिन्ती गर्छु। धन्यवाद पिता, आशीर्वाद दिनुहोस्। यो बिन्ती धन्यवाद प्रार्थना तपाईँ परमेश्वरको हात सुम्पिन्छौँ, लिनुहोस् येशूको नाउँमा।
हाम्रो बीचमा आजका मुख्य आकर्षण दुलहाको उपस्थिति भइसकेको छ।
संग संग हम रहेंगे सदा, हो संग संग हम रहेंगे सदा, संग संग हम रहेंगे सदा, हो संग संग हम रहेंगे सदा।
हालेलुया, हालेलुया। हामी अति नै खुसी र आनन्दित क्षणमा छौँ।
तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार।
तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार।
तपाईँ सृष्टिकर्ता परमेश्वर, तपाईँ मानव जातिलाई आफ्नै स्वरूपमा तपाईँ परमेश्वरले योजना गरिकन मानिसको खाँचोलाई पुरा गर्नुभएको।
नमस्कार भन्न चाहन्छु। हामी एउटा सानो स्वागत गीत लिएर आएका छौँ। सम्पूर्ण दुलही पक्ष, दुलहा पक्षको सम्पूर्ण आफन्तजन जति पनि यहाँनिर सहभागी हुनुभएको छ, हामी तपाईँहरूलाई एउटा सानो गीतबाट हामी स्वागत गर्न चाहन्छौँ। हुन्छ, हामी गीत गाउनेछौँ।
उपस्थित पाहुनाहरूलाई स्वागत गरिदिनुको लागि म अगाडि निम्त्याउन चाहन्छु। कृपा गरी
र मेरा यहाँ उपस्थिति आमा बुवा र सबै मेरा पाहुनाहरूलाई सबैलाई मेरो तर्फबाट म अन्जुर सहित बुवा टेकबहादुर बसारीको तर्फबाट तपाईँलाई स्वागत छ यो मण्डलीको तर्फबाट। धन्यवाद।
प्रार्थना गरिदिनुको लागि यसै मण्डलीका एल्डर खड्कबहादुर बैलकोटीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हाम्रो बीचमा यो पवित्र विवाह कार्यक्रममा बोलिने वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई यो समयमा धन्यवाद दिन्छौँ। विशेष गरिकन प्रभु आजको यो दिन विशेष दिन हामी सम्पूर्ण परिवारको लागि आज तपाईँ प्रभुले दिनुभएको छ र यो पवित्र विवाहको यो दिनमा तपाईँ प्रभुको वचनबाट जुन आशिष वचन तपाईँको दासबाट आउनेछ त्यो कुराले प्रभु हाम्रो जीवनमा अनि हाम्रो परिवारमा प्रभु तपाईँले आशिष ल्याउनु हुनेछ। प्रभु धन्यवाद तपाईँलाई आफ्नो छोरासँग प्रभु तपाईँ हुनुहोस् र वचनले हामी सबैलाई आशिषित हुन सकोस्। तपाईँको मध्यस्थकर्ता सुन्ने र सुनाउने दुवै पक्षको बीचमा तपाईँ हुनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन।
पवित्र विवाह समारोहमा हामी सबैको बीचमा बाँड्नका लागि, प्रचार गर्नको लागि, आजको प्रवचनको लागि आजका दुलहाका पास्टर बेथस्दा मण्डली हात्तीगौडा बुढानीलकण्ठ काठमाडौँका आदरणीय पास्टर अर्जुन कुमार विकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी म धन्यवाद दिन चाहन्छु यस मण्डलीका स्थानीय पास्टर गुरुबालाई धेरै धेरै धन्यवाद र साथै हाम्रो सञ्चालन गर्नुहुने हाम्रो आदरणीय पास्टर प्रेम बयालकोटी गुरुबालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी आजको यो विशेष दिनमा तपाईहरुको माझमा परमेश्वरको वचन बोल्न पाउँदा म एकदमै खुसी छु। परमेश्वरको महिमा भएको होस्। र यहाँ मसँग चाहिँ 10 देखि 15 मिनट चाहिँ तपाईहरु चाहिँ सुनिदिनु होला र मलाई विश्वास छ तपाईहरु धैर्य धारण गरेर चाहिँ परमेश्वरको वचन सुन्नुहुनेछ। र जतिजना यहाँ विश्वासी हुनुहुन्छ, जतिजना अरू पाहुनाहरू आउनु भएको छ, यहाँहरू सबैजनाले पनि धैर्य धारण गरेर सुनिदिनु हुनेछ। आमेन। सुन्नुहुनेछ भने आमेन भनिदिनुहोस्। तीनजनाले मात्र भन्नुभयो आमेन। ओके, मेरो नाम भनिसक्नु भएको छ। अनि म पास्टर पनि अनि साथै दुलहाको जेठो दाइ पनि हो। यस्तो खुसी कमैलाई मिल्छ अनि मलाई मिलेको छ। म परमेश्वरप्रति धेरै धन्यवादी पनि छु। विवाह थियो, येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याएका थिए। दाखमध्ये सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमध्ये छैन। येशूले तिनलाई भन्नुभयो, ए नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभएको बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उगाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो चाखे। सम्पन्न हुनै लागेको छ, तर कतिपय भोजका मुखियाहरू चाहिँ आउनु अझै बाँकी थियो यहाँ, अनि उनीहरू चाहिँ अन्तिममा आउँछन्। यहाँ एउटा समस्या भएको छ। के भएको छ भने त्यहाँ चाहिएको जुन मुख्य कुरा थियो, जसलाई चाहिँ दाखमध्ये भन्छौँ वाइन, त्यो चाहिँ के भएको छ भन्दाखेरि सकिएको छ है। त्यो सकिसकेपछि अनि मरियमले त्यो दाखमध्ये सकिएको कुरा न त दुलहा पक्षलाई न त दुलही पक्षलाई भन्छन्। येशूकी आमा मरियमले त्यो खबर चाहिँ येशूलाई सुनाउँछन् हो। अनि यहाँ पनि के भएको छ भने येशू र उहाँका चेलाहरूलाई निमन्त्रणा दिएको छ। अनि निमन्त्रणा पाएर अनि उहाँहरू त्यो विवाह भोजमा जानुभएको छ। त्यही भएर आज विवाह बन्धनमा बाँधिनु हुने दुलहा दुलहीले, यो जोडीले पनि येशूलाई चाहिँ आफ्नो जीवनमा चाहिँ निम्त्याउनु हुनेछ। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, invite Jesus in your life. येशूलाई विवाह भोजमा निम्त्याइयो।
त्यही भएर येशू त्यहाँ हुनुभयो, चेलाहरू त्यहाँ भए। त्यही भएर तपाईँहरूको वैवाहिक जीवनमा येशूलाई निम्त्याउनुहोस्, प्रार्थना गरेर निम्त्याउनुहोस्। यहाँ जब येशू हुनुभयो then there is miracle है। जब यहाँ येशू आउनुभयो विवाह भोजमा मिराकल भयो, पानी चाहिँ दाखमद्यमा परिणत भएको छ। हेर्नुहोस्, आश्चर्य कर्ममा चाहिँ आश्चर्य कर्म भएको छ। यहाँ पानी चाहिँ दाखमद्यमा परिणत भएको छ। तपाईँको जीवनमा, तपाईँको वैवाहिक जीवनमा यदि तपाईँहरू चाहिँ आश्चर्य कर्म देख्न चाहनुहुन्छ भने यतातिर पनि यतातिर पनि येशूलाई तपाईँहरूको जीवनमा निम्त्याउनुहोस्। धन्यवाद भन्दछौँ प्रभु, जुन वचन तपाईँले यहाँ बोल्नमा सहायता गरिदिनु भयो प्रभु, आज यो सुन्नुहुनेहरूलाई विशेष गरी प्रभु आजको दुलहा दुलैलाई तपाईँको हातमा राख्दछु। उहाँहरूको जीवनमा यो वचनले काम गरेको होस् भन्ने प्रार्थना गर्दछु। वचन हिँड्न उहाँहरूलाई सिकाउनुहोस्। बाँकी रहर तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको चाहिँ पवित्र नाम। आमेन।
तेरे वचनों की खुशबू से महकेगा सब घर बार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार।
महान परमेश्वर जसले पहिलो मानिस आदमलाई बनाउनु भयो, हव्वालाई आदमको लागि बनाउनु भयो, तपाईँलाई धन्यवाद। साँच्चै नै तपाईँ परमेश्वरले जसरी सृष्टिको पहिलो मानिस आदमलाई सहयोगीको रूपमा एउटा चाहिँ साथसाथै जिउनको लागि, जीवनमा रहेका सबै समयहरूमा सँगसँगै हिँड्नको लागि असल सहयोगी हव्वालाई जुटाउनु भयो। यसरी नै आज सर्जन कुमार विकलाई तपाईँ परमेश्वरले अन्जु रसाइली जुटाउनु भएको छ। यस अवसरमा प्रभु यो विवाहलाई करारमा बाँध्नको लागि ओ करार विधि गर्नको लागि हाम्रो आदरणीय गुरुबा आउँदै हुनुहुन्छ। उहाँलाई परमेश्वर तपाईँको आत्माले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको पवित्र आत्माको अभिषेक परेको होस् उहाँमाथि, ताकि परमेश्वर उहाँले बोलिराख्दा।
विशेष गरी समयमा हामी यहाँ उपस्थित भएका छौँ। प्रभुलाई महिमा भएको होस्। आज हामी विशेष गरेर हाम्रो भाइ बहिनीको मिलनको लागि हामी यहाँ छौँ। त्यस कारणले आज यति महत्त्वपूर्ण दिन छ। यो दिन चाहिँ प्रभुले दिनुभएको दिन हो। प्रभुलाई महिमा भएको होस्। मित्रहरू, आज हामी साँच्चै भन्दा परमेश्वर तपाईँको र मेरो निम्ति यो संसारमा आउनुभयो र उहाँले तपाईँको र मेरो निम्ति नै स्वर्गको वैभव छाडेर यो संसारमा आउनुभएको हो। येशू प्रभु तपाईँको र मलाई चाहिँ जीवन दिन आउनुभयो र उहाँ उद्धार दिन आउनुभयो र उहाँले हामीलाई जीवन दिनुभएको छ। र आज परमेश्वरले हामीलाई एकदमै यो महत्त्वपूर्ण समय दिनुभएको छ। प्रभु येशू, आज हामी बाइबलीय धर्मशास्त्र अनुसार हामी विवाह गर्छौँ र हामी एउटा आफ्नै आफ्नै प्रकारका आफ्ना संस्कारहरू हुन्छन्, संस्कृतिहरू हुन्छन् है। नराम्रो कोही पनि होइन। हिन्दू धर्ममा पनि राम्रो छ, बुद्धिस्टमा जानुहोस् त्यहाँ पनि राम्रो छ, अनि तपाईँ मुस्लिममा जानुहोस् त्यहाँ पनि राम्रो छ, किराँत धर्ममा जानुहोस् त्यहाँ पनि राम्रो छ। धार्मिक कुराहरू कुनै पनि नराम्रो हुँदैन, सब कुरा सबै राम्रो हुन्छ। र ती धार्मिकताका सबै नियम र नीतिहरू चाहिँ आफ्नै आफ्नै हुन्छन्। त्यस कारण हामी बाइबल धर्मशास्त्रमा दुलहा पक्षबाट बुबा काठमाडौँबाट आउनुभएका हाम्रो पास्टर गुरुबाको चर्चबाट आउनुभएका सदस्य बुबा गोफ्ले विक र आमा लुसी विकको छोरा सर्जन कुमार विक र अनि केटी पक्ष बुबा टेकबहादुर रसाइली र आमा आशा रसाइलीको सुपुत्री अनि अन्जु सर्जन विकलाई म भन्न चाहन्छु, आफ्नी विवाहित पत्नी हुनका लागि लिन तयार हुनुहुन्छ?
तयार छु।
के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ,
गर्नेछु।
सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ,
दिनेछु। गर्नेछु।
रोग वा स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ
गर्नेछु।
र अरू सबै त्यागी सबै तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको हेरचाह गर्नुहुनेछ?
गर्नेछु।
ताली बजाइदिनुहोस् है। गाना पनि भन्न चाहन्छु, यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ यी मानिसलाई आफ्नो विवाहित पति हुनका लागि लिन तयार हुनुहुन्छ?
तयार
के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ,
गर्नेछु,
सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ, रोग र स्वास्थ्यमा उहाँको हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको हेरचाह गर्नुहुनेछ?
दिनेछु, दिनेछु, गर्नेछु, गर्नेछु।
ताली बजाइदिनुहोस्। म सर्जन विकले
म सर्जन विक
र तिमी अन्जु रसाइलीलाई
र तिमी अन्जु रसाइलीलाई
मेरी
मेरी विवाहित पत्नी हुनका लागि लिन्छु।
विवाहित पत्नी हुनका लागि लिन्छु। यस दिनदेखि उसो
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा,
असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा अनि स्वास्थ्यमा र आफूसँग राख्नेछु, हेरचाह गर्नेछु।
स्वास्थ्यमा आफूसँग राख्नेछु, हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बमोजिम म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बमोजिम म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु।
परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु।
आमेन। म अन्जु रसाइलीले
म अन्जु रसाइली
यस क्रिस्चियन विवाहका
यो ख्रीष्ट विवाहको
सौभाग्यहरू र जिम्मेवारीहरूलाई
सौभाग्यहरू र जिम्मेदारीहरूलाई
पूर्ण रूपमा तपाईँ
तपाईँ
सर्जन विकलाई
विवाहित पत्नी हुनको लागि लिन्छु।
लिन्छु। यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, स्वास्थ्यमा र अस्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, स्वास्थ्यमा र अस्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
अनि मृत्युले नछुट्याएसम्म म गर्नेछु, प्रेमको प्रतिज्ञा लिन्छु।
मृत्युले नछुटाएसम्म म प्रेम गर्नेछु। यो प्रेमको प्रतिज्ञा लिन्छु।
परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु।
परमेश्वर पवित्र विधि अनुसार यसो गर्नेछु।
आमेन।
आमेन।
तोहफा मिला तू खुदा से मुझे, चाहा जो था मिल गया है मुझे। तोहफा मिला तू खुदा से मुझे, तू जो मिला तो सब मिल गया। होना कभी तू मुझसे जुदा, रब से बस यही है अब दुआ। चाहूं सदा बेपनाह मैं तुझे, तोहफा मिला तू खुदा से मुझे।
तोहफा मिला है मुझे, कुदरत खुदा की है ये।
तोहफा मिला है मुझे, कुदरत खुदा की है ये।
चाहूंगा दिल से हर पल मैं बस तुझे,
चाहूंगी दिल से हर पल में बस तुझे।
तू मिला साथ में, हाथ यूं हाथ में, पाक रूह की हम पे हो छाया।
तू मिला साथ में, हाथ यूं हाथ में, पाक रूह की हम पे हो छाया।
भर्खरै विवाह बन्धनमा बाँधिनु भएको छ। आजका दुलहा दुलही मात्रै हामीले सम्बोधन गरेका थियौँ, तर अब उहाँ पति पत्नीको रूपमा घोषित भइसक्नु भएको छ। अन्जु।
टिमबाट चाहिँ उहाँलाई शुभकामना साथै बिदाईको गीत हामी गाउन गइरहेका छौँ। अनि सबैजनाले एकदमै सुनिदिनु होला र उहाँलाई चाहिँ मन मनै पनि तपाईँहरूले शुभकामना दिन सक्नुहुनेछ। हुन्छ, हामी यो गीत गाउनेछौँ।
बहिनीलाई र साथीलाई यो पवित्र विवाहद्वारा पवित्र बन्धनमा, वैवाहिक बन्धनमा बाँधिएकोमा शुभकामनाका साथै बधाईका साथै उहाँहरूले चाहिँ एउटा विदाईको गीत गाएर चाहिँ आफ्नो साथीलाई विदाई मार्फत विदाई गर्नुभएको छ। आफ्नो बहिनीलाई गीतको मार्फत विदाई भन्नुभएको छ। त्यसकारण यो पवित्र विवाह एउटा खुसीको क्षण पनि हो।
धेरै धेरै बधाई भन्न चाहन्छौँ। तपाईँहरूको दम्पति जीवनमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र आउनुहोस्, अब हामी यो अन्तिम अनि हाम्रो प्रार्थना गरेर हामी यहाँ त्यसपछि हामी अगाडि बढ्नेछौँ। हाम्रो परमपिता, हामी तपाईँलाई यो समयमा धन्यवाद भन्दछौँ। प्रभु तपाईँ परमेश्वरले एउटा महत्त्वपूर्ण समय दिनुभयो। प्रभु तपाईँ परमेश्वरले साँच्चै प्रभु आफ्नो छोरालाई अनि छोरीलाई प्रभु तपाईँको दृष्टिमा एकदमै पवित्र एउटा छोराछोरी बनाउनु भयो र आज यो दिन एउटा पवित्र विवाह गर्ने अवसर तपाईँले जुटाउनु भयो। त्यसको लागि धन्यवाद भन्न चाहन्छु। परमेश्वर पिता, प्रार्थना गर्छौँ प्रभु तपाईँ परमेश्वरलाई आशिष दिनुहोस्। आजको जुन प्रभु नव जोडीलाई हामी तपाईँ प्रभुको हातमा राख्न चाहन्छौँ। उहाँहरूको भविष्य तपाईँ प्रभुको हातमा छ। प्रभु तपाईँले आशिष दिनुहोस्। उहाँहरूको दम्पति जीवन फल्दै फुल्दै वृद्धि हुँदै प्रभुमा बढ्दै जान सकेको होस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु तपाईँलाई धन्यवाद। जबसम्म यो संसारमा रहनुहुन्छ तबसम्म प्रभु उहाँहरूको जोडीलाई तपाईँ परमेश्वर स्वयं आफै मध्यस्थ भइकन प्रभु तपाईँले आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु धन्यवाद। हामी जो जतिले प्रभु जति हामीले काम गर्न सक्यौँ, सञ्चालन गर्ने सञ्चालकलाई प्रभु पास्टर गुरुबालाई लगायत प्रभु हामी सबै वचन प्रचार गर्ने पास्टर गुरुबा लगायत हामी सबैलाई तपाईँ प्रभुले सहायता गर्नुभयो र यो पवित्र विवाहलाई सम्पन्न गर्ने अवसर तपाईँले जुटाउनु भएको लागि धेरै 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 धन्यवाद भन्न म चाहन्छु। पिता तपाईँलाई महिमा भएको होस्। प्रभु हामी प्रार्थना गर्छौँ प्रभु आज यो सबै कार्यलाई सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थितिमा सबै काम सम्पन्न हुन सकेको छ, यसको लागि धन्यवाद भन्न चाहन्छु। प्रभु धन्यवाद। अब हामीलाई प्रभु अनि शरीरको वास्ता गरेर तपाईँले जुटाउनु भएको खाना छ, त्यसमा हामी खाना खानेछौँ। सबै कुरामा तपाईँलाई आशिष दिनुहोस्, खाएर हामीलाई शक्ति सामर्थ्य दिनुहोस्। प्रभुको आत्माले काम गर्नुहोस् हामी प्रार्थना गर्न चाहन्छु। धन्यवाद प्रभु, तपाईँको महिमा भएको सबै कुरा तपाईँको हातमा उठाइदिनुहोस्। यी सबै सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभुले सबै काम गर्नुभएको लागि धन्यवाद भन्दै सबै कुरा तपाईँको हातमा छोडिदिनुहोस्। येशूको नाममा आमेन।
यीशु की मोहब्बत दिलों का है नूर, हमें जोड़े रखे सब्र में जरूर।
यीशु की मोहब्बत दिलों का है नूर, हमें जोड़े रखे सब्र में जरूर।
गम हो या हो खुशी, ना होंगे जुदा।
मसीहा के वादे ये सच्चाई का है सिला।
पाक रूह की हम पे हो छाया,
पाक रूह की हम पे हो छाया।
वफा में जिए दुआ में रहे, मोहब्बत के रिश्ते में बंधे रहे। मसीहा की शहजादी तू, मैं सर तेरा। मसीहा की शहजादी तू, मैं सर तेरा।
और सर है मसीहा हमारे घर का, और सर है मसीहा हमारे घर का।
पाक रूह की हम पे हो छाया,
पाक रूह की हम पे हो छाया।
वफा में जिए दुआ में रहे, मोहब्बत के रिश्ते में बंधे रहे।
मोहब्बत के रिश्ते में बंधे रहे।
जीवनमा बुन्दै अनेकौं सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौं दिनको पर्खा र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि
उकाली ओह्राली
हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खा र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया।
धेरै धेरै धन्यवाद अनु बहिनी, तपाईँले यहाँनिर हाम्रो चर्चमा हामीसँगै भएर चाहिँ यति लामो समयसम्म टाइम स्पेन्ड गर्नुभयो र हाम्रो अनु बहिनीले चाहिँ यस्तो राम्रो एउटा मेमोरी हामीलाई छोडेर जानुभएको छ। हामीले यो कुरालाई कहिले पनि बिर्सन सक्दैनौँ। अनि अनु बहिनी चाहिँ मैले बारम्बार भन्ने गर्छु, नम्बर 1 हो है, उहाँ चाहिँ नम्बर 1 हो। हामीले नम्बर 1 व्यक्ति चाहिँ तपाईँलाई दिँदैछौँ। आशा छ आगामी दिनहरूमा चाहिँ भाइले र बहिनीले अझै राम्रो काम गर्दै जानुहोस्, हाम्रो प्रार्थना छ। स्मल टोकन अफ लभ फ्रम हाम्रो इसाई दर्शन युथ ग्रुप हो। अनि यहाँनिर धेरै कतिजना चाहिँ आउनु पाउनु भएको छैन। हामी सबैको तर्फबाट चाहिँ तपाईँहरूलाई यो सानो गिफ्ट छ। अनि यो गिफ्टले चाहिँ यो सम्झना गराओस् कि मेरो एउटा परिवार पनि छ है, जसले मलाई प्रार्थनामा याद गरिरहनु भएको छ भनेर चाहिँ त्यो याद गरिराख्नु होला। अनि भाइ बहिनीलाई साथ दिनुहोस्, बहिनी भाइलाई साथ दिनुहोस्, सेवामा अगाडि बढ्नुहोस्, तपाईँको कामहरूमा सफलता दिनुभएको होस् हाम्रो प्रार्थना छ। Thank you.
तुम दोनों की जोड़ी बनाई रब ने बड़ी कमाल। तुम दोनों की जोड़ी बनाई रब ने बड़ी कमाल। दुख में सुख में एक दूजे का रखना सदा ख्याल। तुम दोनों की जोड़ी बनाई रब ने बड़ी कमाल। तुम दोनों की जोड़ी बनाई रब ने बड़ी कमाल।
उंगली पकड़ के तूने चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे।
आपको ये निकाह कबूल है? कबूल है। आपको निकाह कबूल है?
कबूल है। बाबा मैं तेरी मलका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो।